देख्यो तिमीलाई हिजो राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा, हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा चियाबारीमा, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। के भो आधी रातमा, के भो आधी रातमा, यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन, अहिले यहाँ भइनी मन भन्ने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज। 16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा सुन्तलीमै मै पनि झिल्के हुँदो, मार्यो नि मायाले मार्यो। 16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा सुन्तलीमै मै पनि झिल्के हुँदो। नाचिदेऊ मैछ्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैछ्याङ तिमी डम्फुको तालैमा, म तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा, म तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न मेरो जिन्दगानी जब आयो तिमी फुल भइदियो, मेरो रिसाउने बानी आज तिमीले गर्दा कुल भइदियो, मेरो वायत कुराकानी सुनि तिम्रो बोली साफ भइदियो। तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म तपाईँहरू माझमा एकदमै उदयमान गायक जो चाहिँ युवाहरूको ढुकढुकी बन्न खोजिराख्नु भएको छ र धेरैले उहाँलाई रुचाइ पनि राख्नु भएको छ। म्युजिक क्षेत्रमै लाग्छु भनेर धेरै लामो समयदेखि चाहिँ म्युजिकै पढिराख्नु पनि भएको छ र उहाँले त्यही क्षेत्रमा काम पनि गरिराख्नु भएको छ र धेरै कभर भिडियोहरू पनि निकालिसक्नु भएको छ र धेरैले रुचाइ पनि राख्नु भएको छ। यस्तै उदयमान गायक सन्तोष वाइबासँगको कुराकानी र उहाँले गाउनुभएको प्याटर्न अथवा उहाँको गीत खास गरेर तपाईहरुलाई सुनाउँदैछु। कस्तो लाग्छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सिनुहोला, किनभने उहाँले जुन किसिमले सङ्गीत क्षेत्रमै लाग्छु भनेर चाहिँ एक किसिमको योगदान दिइराख्नु भएको छ अथवा अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ, त्यसलाई चाहिँ तपाईँ हाम्रो साथ सपोर्ट सधैँभरि चाहिन्छ। यसको लागि चाहिँ तपाईँले कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लाग्छ भने राम्रो भनिदिनुहोस्, त्यसले इन्करेज हुन्छ र नराम्रो लाग्छ भने पनि यो चाहिँ बिग्रिया छ भनिदिनुहोस्, त्यसले गर्दा उहाँले सुधार्ने मौका पाउनुहुनेछ। र पक्कै पनि तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। अहिले भने चाहिँ म सर्वप्रथम सन्तोषजीलाई स्वागत गर्न चाहन्छु।
रुन्थे जिन्दगानी जब आयो तिमी फुल भइदियौ, मेरो रिसाउने बानी आज तिमीले गर्दा कुल भइदियौ, मेरो वायत कुराकानी सुनि तिम्रो बोली साफ भइदियो हो। तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियौ, मेरो मुख छाड्ने बानी जब आयो तिमी क्लिन भइदियौ, सँगै जगिङ गरेदेखि हेर भुँडी पनि स्लिम भइदियौ, तिमी किन यस्ती राम्री हेर मन त मेरो पज भइदियो हो। तिम्रो मिठो मुस्कान नै मेरो बाँच्नुको कज भइदियो। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा, तिमी मेरो लागि पर्फेक्ट छौ नि खासमा। Thank you.
एकदमै राम्रो हैन तपाईँको यो, मलाई चाहिँ फेरि मलाई मनपर्ने टाइपको प्याटर्न क्या यो। तपाईँले जति गीतहरू गाउनुभएको हुन्छ मैले सुनिराखेको हुन्छु हैन, फेसबुकमा लाइभ दिइराख्नु भएको हुन्छ अनि तपाईँ चाहिँ प्रोग्रामहरू पनि गर्नुहुन्छ हैन, त्यो पनि मैले हेरिराखेको हुन्छु। एकदम धेरै मनपर्छ। यो म्युजिकल जोर्नी चाहिँ कहिलेदेखि स्टार्ट भयो?
मेरो यो ठ्याक्कै म्युजिकल स्टार्ट चाहिँ अब बच्चैदेखि नै गाउँथेँ, गाउन चाहिँ म पहिलेदेखि नै, तर टोटली नै म्युजिक स्टार्ट गरेर म्युजिक सिकेको चाहिँ मैले +2 दिएपछि मात्रै हो। +2मा अब म ठ्याक्क एसएलसी दिएपछि म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि अब कलेज सँगसँगै अनि +2 सकेपछि मैले म्युजिक स्टार्ट गरेको हो।
सिक्नु पनि भयो है तपाईँले गुरुदेव कामतसँग? कुनै बेला हामी पनि सँगै क्लास जान्थ्यौँ क्यारे।
हजुर एकदम एकदम। मैले हाम्रो श्रद्धेय गुरुदेव कामतज्यूसँग मैले 2 वर्ष क्लास लिएको, 2-3 वर्ष जस्तो क्लास लियो, क्लासिकल म्युजिक सिकेँ। अनि जस उहाँले राम्रो सिकाउनुहुन्थ्यो, राम्रो सिकाउनुहुन्छ, राम्रो गुरु हुनुहुन्छ उहाँ। अनि अहिले चाहिँ क्लास अब अलिकति त्यस्तै त्यस्तै भएर क्लास लिन पाएको छैन।
टोटल्ली अहिले फेरि डिफ्रेन्ट प्याटर्नमा जानुभयो, यो कतिको गाह्रो अथवा त्यसले चाहिँ कतिको सघाउँदो रहेछ, के छ खासमा?
रियाजको लागि चाहिँ हामीले क्लासिकल म्युजिक सिक्नै पर्छ, किनकि अब जस्तो सुकै जनर भए पनि अहिले पहिला म क्लासिकल सिक्थेँ, अहिले म अलिकति पप फ्लेभरको गीतहरू गाउँछु होइन। अब त्यही पनि जस्ट क्लासिकल म्युजिक भनेको एउटा
भोइसलाई निखार्नको
निखार्नको लागि चाहिँ एउटा जरा नै हो, त्यो बिना चाहिँ हामीले अरू म्युजिक
जुनसुकै फ्लेभरको पनि गाउनलाई गाह्रै हुन्छ।
गाह्रो हुन्छ। हजुर हजुर एकदम एकदम।
अनि जस्तो अहिले चाहिँ कस्तो भइरहेको छ, निकै स्ट्रगल टाइम पनि छ अहिले, हुन त अहिले अलिकति तपाईँको फ्लो धेरै बढिरहेको छ, फ्यानहरू बढिराख्नु भएको छ होइन। योभन्दा अगाडि स्ट्रगल गर्दाखेरि चाहिँ कस्तो कस्तो फेसहरू भोग्नु पर्यो, के छ?
स्ट्रगल पिरियड अब जे जस्तो भए पनि, जस्तो सुकै दुःख भए पनि अब म्युजिक आफूलाई मनपर्ने चिजमा त्यो दुःख नदेख्दो रहेछ जस्तो लाग्छ मलाई होइन। अब म्युजिक अभियसली म्युजिकमा गाह्रो छ, म्युजिक भनेको अब जसको लागि भए पनि अब म्युजिकबाट इन्कम गर्नलाई होइन, अब जस धेरै गाह्रो नै छ भनौँ त्यसको लागि। अब तर गर्दै जाने हो भने असम्भव भन्ने कुरा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई होइन।
अहिले चाहिँ तपाईँ अलिक सन्तुष्ट हुनुहुन्छ होइन?
अहिले चाहिँ अलिकति सन्तुष्ट छु, जे जस्तो भए पनि म खुसी छु भनौँ म्युजिकबाट एकदमै।
कतिको साथ सपोर्ट छ फ्यामिलीबाट?
फ्यामिलीबाट साथ सपोर्ट त पहिला चाहिँ थिएन। पहिला चाहिँ अलिकति कस्तो हुन्छ भने अब रोकथाम चाहिँ नगर्ने, तर इकोनोमिक रूपमा अलिकति फाइनेन्सियल रूपमा चाहिँ अलिकति सपोर्ट चाहिँ गर्नुहुन्न थियो। तर पनि अब आफ्नो एउटा लक्ष्य थियो जुन जुन तरिकाको म गरेरै छाड्छु भन्ने, त्यसले गर्दा नै मम्मी बाबाले त्यसमा चाहिँ रोक्नु भएन।
ओके, सुरुमा तपाईँलाई अब अर्कोतिर जब पनि गर्दै हुन्थ्यो, अभियसली काठमाडौँमा बाँच्नु पनि पऱ्यो होइन, अनि म्युजिक सिक्दै पनि हुनुहुन्थ्यो, अनि एक्कासी फेरि कसरी चाहिँ होइन म यही फिल्डमा जान्छु भनेर सबै थोक त्यागेर चाहिँ कसरी हिम्मत आयो, कहाँबाट चाहिँ तपाईँले त्यो इन्करेज पाउनुभयो?
मेन चाहिँ म जुन जुन ठाउँमा म काम गर्थेँ त्यसमा चाहिँ दाईहरू हुनुहुन्थ्यो, हाम्रो सबिन दाई, विनायक दाई अनि सुरज दाईहरू, उहाँहरू चाहिँ एकदम धेरै खट्नुहुन्थ्यो। त्यस एकदमै धेरै इन्सपाइरिङ गर्ने क्या उहाँहरूले चाहिँ। उहाँहरू चाहिँ अब उहाँहरूको आफ्नै अफिस 12-13 घन्टा 17-18 घन्टा खट्ने। त्यसले गर्दाखेरि अनि मलाई पनि अब यदि मैले म्युजिकमा 3-4 घन्टा मात्रै दिनमा टाइम दिनु सक्यो भने त म्युजिकमा धेरै कुराहरू राम्रो हुन्छ जस्तो मलाई पर्सनल्ली फिल भयो। अनि त्यसपछि मैले चाहिँ अब जब छोड्नै पर्छ, जब गरेर मात्रै त हुँदैन भनेर अनि पुरै जब नै छोडेर अनि त्यसपछि म्युजिकमै लागियो।
आफ्नो इन्ट्रेस्टको फिल्ड भएको भएर होइन?
हजुर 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 एकदम।
ओके, अब फेरि अर्को हामी एउटा गीत सुन्छौँ।
अर्को यो गीत चाहिँ हाम्रो आपा मुभीको साँझ परेपछि भन्ने हो, साँझ परेपछि, अनि अनमोल गुरुङ दाईको यो गीत थोरै सुनाउन चाहन्छु है त। हस्, thank you. साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन, तिमी नजिक आउन, अझै नजिक आउन। Thank you, thank you.
Wow, जस्तो यो गीतहरू गाउँदाखेरि चाहिँ तपाईँलाई किन यो पप प्याटर्न अथवा यो अलिकति हुन्छ नि यो टाइपको चाहिँ गाउन मन लागेको?
किनकि यो फ्लेभर मलाई अलिकति स्विट हुन्छ जस्तो लाग्छ, किनकि स्विट हुन्छ जस्तो लाग्छ, त्यसैले पनि म यो गीतहरू गाइरहेको छु। अनि आफूलाई मन पनि पर्छ, तर मलाई हरेक टाइपको म्युजिक मनपर्छ, तर पर्सनल्ली आफूलाई जुन गाउँदा मजा आउने भनेको चाहिँ पप फ्लेभर नै अलिक मजा लाग्छ।
सुरुमा कसको गीत सुन्नुभएको थियो तपाईँलाई मेमोरी हुँदाखेरि वा हुन्छ त्यो सुन्न त धेरै सुने हुन्छ तर मनमा छुको ओहो यस्तो गीत मैले पनि गाउन पाएको भए भन्ने टाइपको त्यो बच्चा हुँदाखेरिदेखि याद छ?
बच्चा हुँदाखेरि धेरै जस्तो त्यतिखेर सुन्ने भनेको हाम्रो राजेश पायल राई अनि शिव परियार दाईहरूको अनि त्यसपछि प्रमोद खरेल दाईहरूको गीत। फर्स्टमा चाहिँ यस कुमार अनि उहाँहरूकै गीत नै सुनेको थिएँ मैले सुरुमा रेडियोमा। त्यो पनि अब त्यतिखेर अब गाउँतिर त अब टेलिभिजनहरू खासै त्यतिखेर थिएन सानोमा हुँदाखेरि चाहिँ, अनि रेडियोमा एफएममा उहाँहरूकै गीत बज्थ्यो। अनि पछि पछि जब अनि त्यसपछि पछि बिस्तारै बिस्तारै चाहिँ अब ब्यान्डको गीतहरू सुन्न थाल्यो भनौँ।
अनि आइडल चाहिँ कसलाई मान्नुहुन्छ म्युजिक क्षेत्रमा?
म्युजिक क्षेत्र आइडल धेरैजना हुनुहुन्छ, त्यो नै चाहिँ भनेर भन्दिनँ, तर अहिले पर्सनली मलाई इन्सपायर गर्नुभएको चाहिँ हाम्रो नितिश जङ कुमार दाई, एकदमै उहाँको चाहिँ म एकदम धेरै फलो गर्छु। अनि धेरै जसो उहाँको गीत नै गाएर आउँथेँ पहिला पहिला चाहिँ। अहिले चाहिँ अब सबै तरिकाको गीतहरू गाउँछु। पहिला चाहिँ
किन खास के कुराले छुन्छ उहाँको चाहिँ?
उहाँको गीतमा चाहिँ रियालिटी हुन्छ, जो मान्छेले दैनिक लाइफमा जे भोगेको हुन्छ, हामीले जस्तो देखिरहेको हुन्छ त्यही नै हो मेन भनेको। अब
कति शब्दहरू त फेरि सबैजना फ्यामिलीसँगै बसेर सुन्न नमिल्ने टाइपको पनि हुन्छ नि त, यो त फेरि अलिकति विकृति होइन सङ्गीत क्षेत्रमा, कसरी लिनुहुन्छ यसलाई?
त्यो चाहिँ अब बुझाइमा भर पर्छ, अब कसरी कसरी लिन्छ भन्ने कुरा हो। तर राम्रो सेन्सले सुन्यो भने त्यो म्युजिक एकदमै राम्रो नै हुन्छ। तर अब त्यो शब्दलाई गलत अर्थमा बुझ्यो भने चाहिँ अलिकति गलत नै हुन्छ, किनकि अब उहाँको एउटा शब्द थियो गेडे जस्तो जिन्दगी होइन, त्यो सुन्दाखेरि चाहिँ मान्छेलाई अब अलिकति अड लाग्छ नि त होइन, यो के होला जस्तो लाग्छ। तर अब रियल लाइफमा हो भने मान्छेले कति धेरै फ्रस्ट्रेसन भइरहेको हुन्छ, कति कामहरू गरिरहेको हुन्छ, तर भइरहेको हुँदैन नि त। तर त्यसलाई चाहिँ अब भन्यो भने गेडी जस्तो जिन्दगी भनेर भनिन्छ नि त होइन।
फ्रस्ट्रेसन निकालेको त्यो होइन टाइप्स।
हो, एकदम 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 हो। अनि जस राम्रो सेन्सले हेऱ्यो भने अब मान्छेले बोलिरहेकै हुन्छ त्यो।
उहाँसँग तपाईँ टचमा पनि हुनुहुन्छ क्यारे होइन, राम्रो रिलेसन छ।
हजुर,
कतिको इन्करेज गर्नुहुन्छ उहाँले?
उहाँले एकदम धेरै सपोर्ट गर्नुहुन्छ, एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। अनि अब म सोलो गर्न थालेको पनि उहाँको कारणले गर्दा नै हो। उहाँ पहिला चाहिँ म ब्यान्डमा थिएँ, अनि पछि हाम्रो पहिला चाहिँ पवन गिरीको ब्यान्ड थियो रेभोल्युसन 7 भन्ने।
ओके, पहिला ब्यान्डमा हुनुहुन्थ्यो? कुन ब्यान्ड थियो हाम्रो?
अनि त्यसपछि हामीले आफ्नै नाम राखेको थियो शास्त्र ब्यान्ड भनेर। पछि ब्यान्डमा अनि दाईहरू छुट्नुभयो, छुटेपछि अनि म एक्लै गर्न थालेको, अनि त्यसपछि सोलो गर्न थालेको।
कति भयो हजुरले एक्लै गर्नु थाल्नु भएको छ?
लगभग 4 मन्थ जस्तो भयो।
4 मन्थ जस्तो भयो।
हजुर हजुर।
के फरक हुँदो रहेछ सिङ्गल गर्दाखेरि र ब्यान्डमा गर्दाखेरि चाहिँ?
सिङ्गल गर्दाखेरि चाहिँ फ्रिडम भइन्छ अब एक्लै होइन, अब जे जे मजा लाग्छ एक्लै। अब ब्यान्डमा चाहिँ अब कस्तो हुन्छ भने अब ब्यान्डमा सबैसँग मिल्नु पऱ्यो यताउता, अब सबैलाई हुन्छ नि। म्युजिक चाहिँ राम्रो हुन्छ ब्यान्डमा, एकदमै धेरै नै राम्रो हुन्छ, क्रिएसन हुन्छ एकदमै।
क्रिएसन हुन्छ नि त होइन सबैजनाको,
अब त्यसमा क्याजन हुन्छ, ड्रम हुन्छ होइन, गिटारहरू धेरै धेरै पिसहरू खेलाउन सकिन्छ। तर एक्लै गर्दा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ।
अहिले आफै बजाउँदै आफै गाउँदै होइन,
आफै बजाउँदा आफै गाउँदाखेरि अब एक्लै पर्फर्म गर्दाखेरि अब अडियन्सले कतिको सेटिस्फाई दिन सकिन्छ भन्ने चाहिँ हुन्छ। अब जस्तै अब ब्यान्डमा भयो भने चाहिँ अब हरेक म्युजिकहरू हुन्छ, जस्तै गिटारहरूले अनि त्यसपछि क्याजनहरूले धेरै जस अडियन्सलाई झुम्नलाई मद्दत गर्छ भने, तर एक्लै गर्दाखेरि चाहिँ अलिकति
जस्तो एउटा गिटार मात्रै हुने भयो नि त।
एकदम त्यसले गर्दा चाहिँ अलिकति गाह्रो, अब रिस्क भन्नाले पनि अब अलिकति हुन्छ नि कस्तो टाइपको भने खुसी पार्न सकिन्छ कि सकिँदैन, अडियन्सलाई सेटिस्फाई दिन सकिन्छ कि सकिँदैन भन्ने चाहिँ हुन्छ।
अहिले चाहिँ कसरी, जस्तो तपाईँ कुनै एउटा चाहिँ हुन्छ नि क्याफेमा अथवा कुनै चाहिँ उसमा रेस्टुरेन्टमा मन्थली गाउनुहुन्छ अथवा चाहिँ फ्रिलान्सर भएर काम गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ?
अहिले चाहिँ म एकदमै सोलो आर्टिस्ट। अब जहाँ हुन्छ मेरो अब यही ठाउँ नै भनेर चाहिँ हुँदैन, अब कहिले अर्कै रेस्टुरेन्टमा परिरहन्छ, कहिले अर्कै रेस्टुरेन्टमा परिरहन्छ। जस अहिले अब 3-4 ठाउँमा छु।
तपाईँलाई नै उहाँहरूले नै कल गरेर बोलाउनुहुन्छ होइन, त्यो सुनेर?
हजुर एकदम एकदम, हजुर त्यो चाहिँ हो। हजुर हजुर,
ओके, भनेपछि राम्रो भइरहेछ अहिले।
जस फ्लो भइरहेछ, राम्रै भइरहेछ भनौँ। यो मेरो लागि प्लस पोइन्ट हो, किनकि अब मैले राम्रो प्लेटफर्म पाएको छु। जस अब स्टेज सानो होस् या ठुलो होस्, तर हुन्छ नि अब एउटा पर्फर्म गर्ने, प्र्याक्टिस गर्ने एउटा छ प्लेटफर्म छ मेरो लागि।
जो सबै सामु पुग्नको लागि एउटा वे पाउनु भएको छ होइन।
हजुर हजुर, एकदम एकदम हजुर
अनि तीमाथि आफूले पनि भिडियो बनाएर हाल्नुहुन्छ होइन युट्युबमा?
हजुर। त्यसमा चाहिँ कस्तो भने अब आफूले गरेको कुराहरू आफूले मात्रै सुनेर भन्दा पनि अरूलाई पनि सुनाउने एउटा प्लेटफर्म भनौँ युट्युब भनेको। अब युट्युबतिर म फेसबुकतिर धेरै हालिरहेको हुन्छु भिडियोहरू, त्यसो हप्तामा एउटा एउटा गीत चाहिँ म अपलोड गरिरहेको हुन्छु।
त्यहाँनिर कति धेरै कमेन्टहरू पनि आएको हुन्छ अनि कति कतिवटाहरू चाहिँ नराम्रो कमेन्टहरू पनि आइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
एकदमै उहाँहरूले जतिजनाले मलाई कमेन्ट गर्नुहुन्छ एकदमै धेरै राम्रो कमेन्टहरू पनि गर्नुहुन्छ। अनि भाइ तिम्रो यो ठाउँमा यो भएन, यस्तो गरेको भए हुन्थ्यो भन्नुहुन्छ। अनि त्यो चिजहरू म सुधार्ने कोसिस गर्छु। अनि उहाँहरूलाई फेरि सुनाउँछु म, दाइ अहिले चाहिँ मैले यस्तो गरेको छु, कस्तो भयो। अब जस्तै हामीसँग फेसबुकमा भनेको अब ठुल्ठुला म्युजिसियनहरू पनि हुन्छन्, उहाँहरूले अब वाच गरिरहेको हुन्छ। अनि उहाँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ तिम्रो यो ठाउँमा यस्तो गरेको भए चाहिँ हुन्थ्यो है, यसलाई सुधार्न सकिन्छ त भन्नुहुन्छ। अनि हुन्छ, म अफकोर्स म सुधार्छु भन्छु। अनि त्यसपछि अनि उहाँहरूलाई म पर्सनली गीतै सेन्ड गरिदिन्छु, फेरि गाएर म गीत सेन्ड गर्छु। अनि उहाँहरूले अहिले चाहिँ ठिक छ यो भन्नुहुन्छ। अनि त्यसपछि
त्यसले गर्दाखेरि पनि आफूलाई निखार्नलाई अझै धेरै महत्त्वपूर्ण भूमिका।
एकदम प्र्याक्टिसको लागि चाहिँ एकदमै धेरै, एकदम धेरै नै हुन्छ त्यसले।
तपाईँले यो गाइराख्दाखेरि चाहिँ नि धेरै जस्तो लभ सङहरू गाउनुभयो, के छ तपाईँको लाइफमा पनि? अब यस्तो लुक्स पनि राम्रो छ होइन, अनि गिटार बोकेर गाइराख्नु भएको हुन्छ, फेसबुकमा लाइभ दिइराख्नु भएको हुन्छ, कस्तो छ, कसैलाई यति धेरै माया गर्नु भएको छ कि के छ?
यसको चाहिँ अब त्यस्तो चाहिँ केही नै होइन, तर अब हुन्छ नि एउटा लभ सङ भनेको अब सबैको लाइफमा मेल खान्छ जस्तो लाग्छ, त्यसैले पनि म गाइरहेको हुन्छु। अनि त्यस्तो पर्सनल लाइफमा चाहिँ केही नै छैन त्यस्तो।
आफूलाई पर्सनल्ली भयो भने अझै फिल गरेर गाउन सक्छन् रे भन्ने खालको सुनिन्छ नि त, के हो खासमा?
त्यो चाहिँ कस्तो भने अब पहिला चाहिँ अहिले चाहिँ पहिलाको तुलनामा चाहिँ अलि त्यस्तै थियो, अहिले चाहिँ
अहिले चाहिँ अलि त्योभन्दा माथि बढे अवस्था हो।
त्यस्तै त्यस्तै भनौँ।
त्यो स्टेज पार गरिसकेको भनौँ होइन।
हजुर हजुर, एकदम एकदम होइन, एकदम। अहिले चाहिँ म्युजिकलाई नै माया गर्ने, म्युजिकलाई नै सबथोक म्युजिक नै हो मेरो लागि।
अलिकति अब त्यो गाउँदा गाउँदै त्यो दिनहरू पनि त सम्झिन्छ होला नि होइन?
त्यो त अभियसली हुन्छ, त्यो त अब जस्तै अब कुनै कुनै मोमेन्टहरू टच भइरहेको हुन्छ हामीले गाउँदाखेरि पनि, अब त्यो फिल आउँछ भनौँ एउटा, त्यो मोमेन्टहरू सम्झिँदाखेरि छुट्टै टाइपको भाइब आउँछ।
ओके, त्यो स्टेजमा गाउँदाखेरि चाहिँ तपाईँलाई सुरुमा गएर स्टेजमा गाउँदाखेरि अब एउटा कुनै पनि होइन तपाईँले बेलुका साँझ जुन सो गर्नुहुन्छ त्यो बेलामा चाहिँ सुरुमा गाउँदाखेरि चाहिँ अलिकति नर्भस अथवा अलिकति डर त्यो फिल भएको थियो कि थिएन?
मलाई स्टेज चढ्दा सबैलाई, सबै कलाकारलाई हुन्छ अरे भन्ने सुनेको छु मैले होइन। मलाई पनि थोरै स्टेज चढ्दाखेरि चाहिँ सुरुमा चाहिँ थोरै फियर चाहिँ हुन्छ, तर आफ्टर एउटा गीत सङ अब साउन्ड चेक गरिसकेपछि चाहिँ पछि चाहिँ फेरि त्यस्तै नर्मल नै भइन्छ।
किनभने अगाडि टन्न बसिरहेको हुन्छ होइन, अब अडियन्सहरू बसिराख्नु भएको हुन्छ, अनि त्यो पछाडि आफू त्यहाँ फर्स्टचोटि चढ्दाखेरि चाहिँ बिग्रेको याद छ त्यो बेला आफू नर्भस भएर?
कहिलेकाहीँ चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ अब जस्तै अब हामीले एक सेकेन्ड मात्रै हाम्रो ध्यान अन्त भयो भने पनि हामीले लिरिक्स बिर्सिने, यताउता टाइमिङ बिग्रिने टाइपको हुन्छ, तर त्यो चाहिँ हुनु भएन भन्ने लाग्छ। तर बिग्रे पनि आफूले आफूलाई सुधार्नु चाहिँ पर्छ एउटा।
अहिले पछिल्लो समयमा चाहिँ त्योभन्दा पहिलाभन्दा अलिकति कन्फिडेन्ट पनि बढेको पनि देखिन्छ क्या तपाईँको ऊबाट पनि।
एकदम पहिलाको तुलनामा चाहिँ अहिले अलिकति कन्फिडेन्ट भइरहेको छु, धेरै कुराहरू राम्रो भइरहेछ, इम्प्रुभ भइरहेछ भनौँ पहिलाको तुलनामा चाहिँ।
कस्तो फिडब्याक दिनुहुन्छ जस्तो तपाईँ वरिपरि अडियन्स भएको हुन्छ होइन, बेलुकाको समयमा तपाईँ टक्क गाइराख्नु भएको हुन्छ, कस्तो खालको फिडब्याकहरू दिनुहुन्छ उहाँहरूले पर्सनल्ली चाहिँ तपाईँलाई?
जे होस् राम्रो छ भन्नुहुन्छ, राम्रो एप्रिसिएट गर्नुहुन्छ उहाँहरूले, अझै प्रगति गर्दै जाऊ, धेरै धेरै शुभकामना भन्नुहुन्छ उहाँहरूले। अनि कतिले धेरै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, अनि यस्तो भयो अझ यस्तो गर, यस्तो टाइपको गीतहरू सुन, तिमीले यस्तो यस्तो गीतहरू गाउनुपर्छ भन्नुहुन्छ, अनि खुसी लाग्छ जे होस् धेरै नै।
यो गीतहरू गाउँदाखेरि चाहिँ नर्मल्ली तपाईँ अगाडि नै प्रिपेयर भएर जानुहुन्छ होला सायद होइन, त्यहाँ स्टेजमा जानु बेलुका स्टेजमा जानुभन्दा अगाडि तपाईँ प्रिपेयर हुनुहुन्छ, त्यो बेलामा चाहिँ आफ्नै मन पर्ने टाइपको नै प्रिपेयर हुनुहुन्छ कि अथवा होइन यो खालको चाहिँ अडियन्सहरूले रुचाउलान् कि भनेर त्यो अनुसारले गर्नुहुन्छ, के छ खास?
सुरुमा चाहिँ कस्तो थियो, सुरुमा मैले पर्फर्म गर्दाखेरि चाहिँ, म सोलो गर्दाखेरि चाहिँ सुरुमा चाहिँ मैले आफ्नै मनपर्ने गीतहरू मैले प्रिपेयर गरेको थिएँ। पछि अब ब्यान्ड जुन अब ब्यान्डहरूले पर्फर्म गर्ने गीतहरू अनि अडियन्सले भन्ने, अडियन्सले जुन गीतहरू दिनुहुन्छ उहाँहरूको गीतहरूलाई नै मैले प्रिपेयर गरेर पछि चाहिँ अडियन्सलाई जस्तो मनपर्छ, उहाँहरूले जस्तो भन्नुहुन्छ अनि त्यस्तै गीतहरू गाउँछु। तर कुनै कुनै चाहिँ आएको हुँदैन, अनि पछि फेरि प्रिपेयर गरेर गाउने कोसिस गर्छु म।
ओके, त्यो बेला भएन भने पछि गाएँ।
हजुर हजुर हजुर, एकदम एकदम हजुर।
ओके, अब फेरि हामी अर्को गीत सुन्छौँ किनभने आज मलाई एकदमै सुन्नलाई एकदम इन्जोय गरिरहेको छु क्या मैले चाहिँ होइन। I think हाम्रो दर्शकहरूले पनि इन्जोय गरिराख्नु भएको छ होला। हामी कुरा कम आज गीत धेर सुन्दैछौँ। फेरि अर्को एउटा सङ्ग है।
हुन्छ हुन्छ, अबको चाहिँ अलिकति चिसो चिसो हावामा अलिकति मैले थोरै रक भर्जनमा गाउने कोसिस गर्छु है त। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। के भो आधी रातमा, के भो आधी रातमा, यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ, हे उकालीको दोबाटो पाइला तिम्रैतिर लम्कन्छ। झ्यालबाट हेरेको तिमीले, हे झ्यालबाट हेरेको तिमीले, झल्काउँदछ। के भो, के भो, के भो, आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो हावामा त्यसै मन बरालिन्छ, त्यसै मन बरालिन्छ। Thank you.
Wow, यो भोइस तान्ने बेलामा नि एकदम धेरै गाह्रो हुन्छ है, के यसमा खानेकुराहरू पनि बार्नुपर्छ भनेर हामीलाई गुरुले पनि भन्नुहुन्थ्यो नि त होइन, कतिको त्यसलाई चाहिँ ध्यानमा राखिराख्नु भएको छ?
मैले चाहिँ अहिलेसम्म बारेको छैन, किनकि म चाहिँ जस चिसोहरू चाहिँ म अलिक अलिक कमै नै खान्छु, तर कोल्ड ड्रिङ्क्सहरू चाहिँ कम नै खान्छु, तर त्यस्तो चिल्लो पिरो चाहिँ बार्दिनँ, म बारेको छैन। हजुर एकदम।
प्र्याक्टिस चाहिँ घरमा कति घन्टा गर्नुहुन्छ तपाईँ? कि बेलुका अब जुन बेलामा त्यहाँ पर्फर्मेन्स गर्नुहुन्छ त्यसैले इनफ हुन्छ अथवा घरमा पनि प्र्याक्टिस गर्नुहुन्छ?
होइन, अहिले प्र्याक्टिस चाहिँ मेरो भइरहेको छ। प्र्याक्टिस चाहिँ अब म घरमा रेगुलर 2-3 घन्टा चाहिँ म प्र्याक्टिस गर्छु अहिले।
तपाईँले कभर गीतहरू पनि धेरै गर्नुभएको छ होइन, सबैभन्दा तपाईँलाई नै बेस्ट लागेको चाहिँ कुन थियो?
अहिलेसम्म बेस्ट लागेको भनेको मलाई नितेशसँगको आसमा नै बेस्ट लागेको थियो कभरमा। हजुर हजुर एकदमै।
सुरुमा त्यही निकाल्नु भएको थियो क्यारे भिडियो पनि होइन, कि त्योभन्दा अगाडि पनि थियो?
त्योभन्दा अगाडि मैले गीत नै रेकर्ड गरेको थिएन कभर। मलाई पनि त्यो गाउनलाई मलाई लाज लाग्ने अनि गाउँदैन थियो। अनि नितेश दाईको त्यो आसमा भन्ने गीत गाएदेखि चाहिँ अनि त्यसपछि मैले भिडियोहरू हाल्न थालेको हो।
नितेश दाईको अरू कुन कुन गीत मनपर्छ?
एकदम उहाँको मलाई धेरै गीत मनपर्छ, तर मेन चाहिँ हाम्रो नेपालमा र आसमा चाहिँ मेरो फेभरेट हो।
हाम्रो नेपालमा सुन्छौँ हामी?
एकदम अभियसली।
Okay sure. है यो
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ बहिनी, मन भन्ने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ बहिनी, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, प्यारो नेपालमा, हाम्रो नेपालमा। Thank you, thank you.
यो गीत स्पेसल्ली विदेशमा हुनेले एकदम धेरै रुचाउनु भएको छ, किनभने त्यो पीडालाई बोकेको छ अनि यति धेरै मिठास मन पनि छ है। तपाईँले यो कभर गरिराख्दाखेरि चाहिँ विदेशतिरबाट चाहिँ कतिको धेरै कमेन्टहरू आएको थियो तपाईँलाई?
यो गीतले मलाई पनि प्लस पोइन्ट भएको छ। नितेश दाईको गीतहरूले मलाई जस सन्तोषले पनि गीत गाउँछ भनेर चाहिँ एउटा चिनाउनलाई चाहिँ थप मद्दत गरेको थियो। जस हुन्छ नि, ए तैँले पनि राम्रो गाउँछ, राम्रो गाएको छ भन्ने चाहिँ आएको कमेन्टहरू चाहिँ आएको थियो मलाई धेरै नै।
अनि नितेश दाईले नै चाहिँ तपाईँको यो सङ तपाईँले जुन कभर गरिराख्नु भएको छ त्यो सुनेर के भन्नुभएको थियो? तैँले यो चाहिँ अलिकति पुगेन अथवा राम्रो गरिरहेछ, के खालको कस्तो खालको थियो फिडब्याक?
उहाँले चाहिँ तिम्रो भोइस पावरफुल छ एकदमै, अनि त्यसपछि धेरै कुराहरू सिक्नुपर्छ, तर ठिक छ तिम्रो अहिले चाहिँ यही फ्लोमा गइराख भन्नुहुन्छ।
अनि जस अब मेरो अब अपकमिङ गीत निस्क्यो भने चाहिँ सायद उहाँलाई म भन्नेछु।
तपाईँ गीत निकाल्दै हुनुहुन्छ?
अहिले एउटा गीत चाहिँ रेकर्ड गर्ने सोचमा छु। जस्तै अब रेकर्डिङ कम्पोज चाहिँ भइसक्यो, तर मैले सुन्न पाएको छैन आस्था लामा दाइको, अनि उहाँको गीत चाहिँ गर्ने कोसिस गरिरहेको छु।
कतिको सहज छ यो म्युजिक फिल्डमै लागेर बाँच्नको लागि? हुन त अहिले विभिन्न प्लेटफर्महरू पनि छ, जस्तो सोसल मिडिया भयो, युट्युब च्यानलहरू भयो होइन। अब साथै अब विभिन्न अब मान्छेले इन्जोय गर्नको लागि अब कहीँ खाँदै गर्दाखेरि पनि इन्जोय नै गर्न खोजिरहेको हुन्छ, लाइभ ब्यान्डहरूको डिमान्ड भइरहेको हुन्छ होइन। यसले गर्दाखेरि अलिकति सहजता थपिएको हो कि भन्ने खालको कुरा पनि छ। तर धेरैजना कतिजनाहरू चाहिँ होइन केही गर्न सकिँदैन भनेर फ्रस्ट्रेसन भएर विदेशिनु भएको पनि छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
म्युजिकमा धेरै राम्रो छ अहिले त। मैले देख्दाखेरि चाहिँ, मैले एकदमै देख्दाखेरि धेरै राम्रो देख्छु। अहिले हरेक लन्च बारहरूमा एउटा लाइभ म्युजिक हुन्छ, अनि ठुल्ठुलो नेपाल आइडल, हाम्रो द भोइसहरू प्लेटफर्महरू होइन, लोक चौतारी के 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 समथिङ त्यस्तो प्लेटफर्महरूबाट माथि आउन सकिन्छ। धेरै धेरै साथीहरू माथि आइसकेको पनि छ। सो गर्ने हो भने चान्स छ, म्युजिकमा छ। अहिले पहिला जस्तो अब विदेश नै जानुपर्छ, विदेशी नै पर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनकि अब मलाई पर्सनली मलाई विदेश जान मन पनि नभएर पनि होला, किनकि त्यसैले पनि मलाई म्युजिक फिल्डमा केही छ।
तपाईँ हुन त अहिले पनि स्ट्रगल पिरियडमै हुनुहुन्छ, तर योभन्दाको अघिल्लो स्टेप झन् कठिन थियो तपाईँको लागि। त्यो बेलामा चाहिँ कुनै बेला यस्तो दिन चाहिँ मैले एकदमै गाह्रो रोजेछु, अब चाहिँ यो फिल्ड छोडेर विदेश जानुपर्छ अथवा अरू कुनै पनि फिल्ड चाहिँ मैले रोज्नुपर्छ भन्ने खालको त्यो दिन आयो कि आएन? कस्तो थियो?
त्यो चाहिँ एकचोटि चाहिँ कस्तो भएको थियो भने मलाई अब ठ्याक्क ब्याचलर फर्स्ट इयर पढ्दाखेरिको कुरा हो यो चाहिँ। मलाई इन्डियन आर्मीको लागि मम्मीहरूले इन्डिया पठाइदिनु भएको थियो, अनि त्यतिखेर चाहिँ भएको थियो जस्ट म्युजिकभन्दा पनि अब अरू नै चिज गर्नुपर्छ कि भन्ने नै भएको थियो। तर त्यो आफूभित्रको त्यो एउटा जुन जुन आगो हुन्छ त्यसले नै त्यो मान्छेलाई त्यो अरू चिज गर्नै दिँदैन रहेछ जस्तो लाग्छ मलाई होइन।
आगो हुन्छ नि।
अनि त्यसपछि म्युजिक नै सबै थोक भयो। अभियसली गाह्रो त हुन्छ नि, तर पनि त्यो जुन खुसी हुन्छ त्यो म्युजिकभन्दा अरू अरू क्षेत्रमा मिल्दैन।
तपाईँ कतिजना दाजुभाइ?
हाम्रो दुईजना भाइ।
तपाईँ ठुलो?
हजुर, म जेठो।
भनेपछि त झन् रेस्पोन्सिबिलिटी हुन्छ नि। मैले सोध्नुको कारण चाहिँ के हो भने स्पेसल्ली परिवारबाट के अब छोरा ठुलो हुँदैछ भनिसकेपछि केही हामीलाई चाहिँ आर्थिक रूपमा सपोर्ट गरोस् अनि आर्थिक रूपमा चाहिँ अलिकति सबल होस् भन्ने खालको सोचाइ हुन्छ नि त परिवारबाट। कतिको दबाब आयो यो विषयमा चाहिँ?
यसमा चाहिँ मम ड्याडको एकदम सपोर्ट। मम ड्याडले कहिले पनि छोरा तैँले कति कमाइस्, तैँले के गर्यौ, के यस्तो गर्यो उस्तो गर्यो, पैसाले हामीलाई पैसा चाहियो कहिले पनि भन्नु भएन उहाँहरूले। एकदमै धेरै बरु मैले एक दुई दिन मम्मीलाई कल गरेन भने पैसा छैन छोरा म कल गरौँ भन्नुहुन्छ मम्मीले उल्टै सोधेर।
ओ, कस्तो ज्ञानी हुनुहुँदो रहेछ।
अनि राति अब म राति हिँड्छु नि त, अब लाइभ म्युजिक गर्दाखेरि जहिले राति हुन्छ, अनि मम्मीले राति घर आइपुग्यो कि आइपुगेन भनेर भन्नुहुन्छ, किनकि अहिले चाहिँ म यहाँ काठमाडौँमा एक्लै छु। सो त्यसैले पनि अलि अलि मम्मी बाबालाई केयर गर्नुहुन्छ। सायद अब छिट्टै नै हामी फ्यामिली साथमै हुन्छ होला। मम ड्याडलाई
भनेपछि एकदमै एकदम अहिलेसम्म पनि अब हुनु त आफ्नो सन्तान सधैँभरि बच्चै हुन्छ भने जस्तै एकदम केयर गर्नुहुन्छ है।
एकदम अभियसली मम्मीले मलाई दुई दिनमा दुई तिनचोटि कल गर्नुहुन्छ।
मम्मीलाई सम्झेर तपाईँले एउटा कुनै गीत डेडिकेट गर्नु पर्यो भने चाहिँ कुन गीत गाउनुहुन्छ?
मम्मीलाई सम्झेर गीत डेडिकेट गर्नु पऱ्यो भने चाहिँ त्यस्तो मैले सोचेको त छैन, तर मम्मीको लागि म गीत लेख्ने छु।
ए ओके, तपाईँ बनाउँदै हुनुहुन्छ।
अभियसली एक दिन बनाउने छु मम्मीको लागि चाहिँ, एकदम स्पेसली मम्मीको लागि भनेर नै। अनि तर मम्मीलाई नर्मली त गीतहरू त सुनाइरहेको हुन्छु म।
ए, कुन गीत मन पराउनुहुन्छ मामुले चाहिँ?
मम्मीलाई चाहिँ अब अलिकति लोकदोहोरी लोक टाइपको गीतहरू मन पराउनुहुन्छ,
लोक टाइपको। कुन गीत गाइदिनुहुन्छ मामुको छेउमा हुँदा?
जस्तै हाम्रो सेलो टाइपको गीतहरू, नाच्देऊ मैसाङ टाइपको गीतहरू गाइदिन्छु।
गाउनुहुन्छ अहिले थोरै मामुलाई सम्झेर?
मम्मीलाई सम्झेर हुन्छ मम्मीको लागि यो थोरै सेलो गीत है त।
ओके ओके Okay sure.
नाचिदेऊ मैछ्याङ तिमी डम्फुको तालैमा, नाचिदेऊ मैछ्याङ तिमी डम्फुको तालैमा, माथि मिलाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा, माथि मिलाइदेऊ मलाई बिहे गर्छु आउने सालैमा। कलकोट काइयो केसो मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमै रहेन छ, धनकै बाला झुलाउला आमालाई बोलाउला, धानकै बाला झुलाउला आमालाई बोलाउला। यो चाहिँ स्पेसली मेरो ममको लागि यति। हस्, thank you.
साँच्चीकै यो हेरिराख्नु भएको छ भने ममले यति मिठोसँग गाइदिनु भयो, तपाईँले इन्जोय गरिराख्नु भएको छ होला। एकदमै धेरै ब्लेस दिनुहोस् उहाँलाई, आशीर्वाद दिनुहोस्। हुन त हजुरले दिइराख्नु भएको छ अहिलेसम्म, अझै धेरै आशीर्वाद दिनुहोस्। तपाईँको आशीर्वादले नै उहाँलाई अगाडि बढ्नको लागि साथ सपोर्ट मिल्नेछ र त्योभन्दा ठुलो हाम्रो लागि अरू केही पनि हुँदैन क्या, बुवा आमाको आशीर्वादभन्दा ठुलो। सो फेरि म अलिकति कुरालाई कन्टिन्यू गर्न चाहन्छु। जस्तो म्युजिक क्षेत्रलाई तपाईँले चुन्नुभएको छ, यसमा चुनौती पनि छ, अपर्च्युनिटी पनि दुइटै छ होइन। अब तपाईँले स्पेसल्ली अब आफ्नो एउटा आफ्नै टाइपको एल्बम अथवा सङ ननिकालुन्जेल चाहिँ खासै केही पनि हुन्न भन्ने खालको कन्सेप्टलाई पनि पछिल्लो समयले चाहिँ चिरेको छ क्या। किनभने धेरैले कभर सङ गरेर नै पनि कति धेरै पपुलर हुनुभएको छ र राम्रो पनि गरिराख्नु भएको छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, यो खासमा आफैले निकाल्नु चाहिँ राम्रो अथवा चाहिँ होइन अरूकै कभरै मात्रै गर्दा पनि हुन्छ भन्ने खालको के लाग्छ तपाईँलाई?
होइन, आफ्नो ओरिजिनल त चाहिन्छ, प्लस तर आफूलाई प्र्याक्टिस गर्नको लागि, आफूलाई निखार्नको लागि त मेन त पहिला अरूको गीत पनि सुन्नै पर्छ, अरूको गीत प्र्याक्टिस गर्नुपर्छ, अनि मात्रै थाहा हुन्छ। ओरिजिनल चाहिन्छ नै, कभरले मात्रै त हुँदैन,
आफ्नो एउटा पहिचान हो नि त त्यो होइन, पछिसम्मलाई।
पहिचानको लागि पनि चाहिन्छ। हो
जस्तो अब तपाईँले चाहिँ आगामी दिनमा निकाल्दै हुनुहुन्छ, निकाल्दाखेरि यही पप फ्लेभरकै तपाईँकै यो प्याटर्नकै निकाल्नुहुन्छ होला होइन?
हजुर, एकदम। मेरो जोनर भनेको अलिकति मलाई मनपर्ने भनेको पप फ्लेभरको, फोक टाइपको, फोक पप टाइपको गीतहरू मनपर्छ। सो म त्यसैलाई नै फोकस गर्छु।
अब तपाईँले यति लामो समयसम्म 2-3 वर्ष त तपाईँले स्टडीमै लगाउनु भयो अथवा सिक्नुभयो होइन। अब क्लासिकबाट स्टार्ट गर्नुभयो, क्लासिकलाई अहिले त तपाईँले एकदम मोडर्न टाइपले ढाल्नु भएको छ आफ्नो भोइसलाई, एकदमै राम्रो पनि भइराखेको छ होइन। अब यो गरिराख्दाखेरि चाहिँ के लाग्यो, सङ्गीत भने के रहेछ तपाईँको बुझाइमा चाहिँ?
सङ्गीत भनेको अब सङ्गीतलाई धेरै तरिकाले परिभाषित गरिन्छ मान्छेहरूले होइन, सङ्गीतकर्मीहरूले। तर सङ्गीत भनेको एउटा आनन्द हो, एउटा महसुस हो सङ्गीत भनेको। मलाई चाहिँ त्यही नै लाग्छ। जस्तै मान्छेले एउटा जीवनमा भोगिरहेकै कुराहरूलाई सङ्गीतमा एउटा तालमा निकालिदिन्छ, त्यही नै सङ्गीत जस्तो लाग्छ मलाई चाहिँ स्पेसल्ली।
पक्कै पनि हुन त एउटा मेडिसिनकै रूपमा पनि हेरिन्छ म्युजिकलाई होइन। अब जे जुनसुकै बेलामा पनि हामीले चाहिँ म्युजिक सुनेर आनन्द लिन सक्छौँ नि त होइन, त्यो भयो।
हजुर एकदम।
अब जस्तो पछिल्लो समयमा धेरै रियालिटी सोहरू पनि आएको छ, अघि तपाईँले पनि भन्नुभयो, तपाईँलाई चाहिँ के छ अब आउँदैछ होइन, त्यसमा भाग लिन मन छ कि छैन, के छ?
मलाई चाहिँ खासमा पर्सनली जान चाहिँ मन छैन, तर एकचोटि सबैजनाले जाउँ न भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। सो म यसपालि नेपाल आइडल चाहिँ जान्छु, जानेछु। अब प्रिपेयर पनि गरेको त छैन, अब गर्नेछु। जस्ट मैले तयार गरेको गीतहरू गाउँछु म त्यहाँ गएर पनि। हुन्छ, कस्तो अब के हुन्छ अब थाहा छैन, त्यतिखेरै थाहा हुन्छ अब त्यसको लागि चाहिँ।
तपाईँले गीत गाइराख्दाखेरि सबैभन्दा इन्जोय गरेर चाहिँ कुन गीतलाई गाउनुहुन्छ?
गीतहरू धेरै छन् इन्जोय गरेको गर्ने। प्रायः जसो म सबै गीतलाई न्याय गर्ने कोसिस गर्छु, सबै गीतलाई नै। तर धेरै जसो गीत चाहिँ अब लोक पप हुन्छ नि, एउटा फोक टाइपको गीतहरू चाहिँ मजा लाग्छ मलाई। जस्तै सिन्धुली गढीहरू ती हुन्छ, अभियसली सुनाउँछु।
सुन्छौँ हामी
यस
आज हामी कम बोल्ने धेरै सुन्ने भएर चाहिँ, किन मलाई यति मजा आइरहेछ नि।
यो चाहिँ अलिकति, यसलाई चाहिँ अलिकति मैले अलिकति आफ्नै फ्लेभरमा बनाएको छु। यो पनि थोरै सुनाउँछु दुई लाइन। 16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा सुन्तलीमै मै पनि झिल्के हुँदो, मार्यो नि मायाले मार्यो। 16 वर्षे उमेरैमा, 16 वर्षे उमेरैमा सुन्तलीमै मै पनि झिल्के हुँदो, मार्यो नि मायाले मार्यो, हे मार्यो नि मायाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो, ए मार्यो नि मायाले मार्यो, हे मार्यो नि मायाले मार्यो। Thank you.
जस्तो यो पहिला पहिलाको गीतहरू अहिलेसम्म पनि सदाबहार हुन्छ क्या।
हजुर एकदम।
अहिले चाहिँ पछिल्लो समयमा बिचमा के पनि निक्लिएको थियो भनेदेखि हुन त सबैले यसमा मुछ्न सकिँदैन, तर कतिपय गीतहरू कस्तो हुन्छ नि 2-4 दिन आउँछ, एकदम भाइरल हुन्छ, सबैले मन पनि पराउँछ, अनि फेरि पछाडि सबै सुकेर जान्छ क्या। यो चाहिँ किन हुन्छ होला, तपाईँलाई चाहिँ किन कस्तो लाग्छ यो चाहिँ?
हजुर। यसमा चाहिँ मान्छेले किनकि कस्तो हुन्छ भने जुन जुन तरिकाको हुन्छ नि स्ट्रगल बच्चैदेखि भनौँ या क्लास लिएर गरेको छ भने उनीहरू जुन लेभलमा पुगिन्छ उनीहरू धेरै धेरै वर्षसम्म उनीहरू टिकिरहेको हुन्छ। अब फर इक्जाम्पल शिव दाईहरू, प्रमोद दाईहरू, उहाँहरू अहिलेसम्म पनि हुनुहुन्छ होइन, उहाँहरू धेरै अगाडि आइसक्नु भएको, उहाँहरू भनेको म्युजिकमा धेरै सिकेर आउनुभएको उहाँहरूले। अनि उहाँहरू जस्तै अब अहिलेको चाहिँ कस्तो छ भने छिट्टै अब भाइरल हुन्छन्, त्यसपछि फेरि सेलाएर 1-2 महिनामा त्यसपछि नामो निशानै मेटिन्छन्, अनि त्यसपछि त्यस्तो छ। तर मलाई चाहिँ यस्तो लाग्छ आफूले राम्रोसँग मिहिनेत गरेर अगाडि बढ्यो भने, जुन लेभलमा पुग्यो भने आफूले त्यो लेभल बनाउन सक्यो भने चाहिँ सदाबहार अडिन्छ जस्तो लाग्छ।
जस्तो अहिले त के खालको पनि मार्केटमा हल्ला छ भनेदेखि होइन, कसरी पनि लिन्छ भने सङ्गीतलाई अलिकति पैसा भयो भनेदेखि जस्तो गाउन नजान्ने मान्छेले अथवा भोइस त्यस्तो राम्रो चाहिँदैन, यतिकै पनि सिङ्गर भइछ भन्ने खालको एउटा हल्ला पनि छ। र कतिपय गीतहरूमा त्यस्तो देखिन्छ भने के जसले चाहिँ लाइभमा राम्रोसँग गाउन सक्दैन तर रेकर्डेडमा चाहिँ एकदमै राम्रो बनाएर निकालिरहेको हुन्छ। यो चाहिँ कतिको तपाईँले महसुस गर्नुभएको छ?
गीतहरू कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, जस्तै अब युट्युबहरू हामी प्रायः सोसियल मिडिया युट्युब नै चेक गरेर आउँछ, तर कुनै कुनै गीत चाहिँ सुन्नै नसक्ने गीतहरू पनि हुन्छन् होइन। त्यो केसमा चाहिँ अब त्यसले चाहिँ अलिकति हुन्छ नि म्युजिकलाई अलिकति पछाडि लगेको जस्तो फिल हुन्छ मलाई। किनकि मान्छेले जब कि पैसाले मात्रै, पैसाले कति दिन नै नपेलेर सकिन्छ होइन, आफूसँग ट्यालेन्ट नै छैन भने त त्यसको कुनै अर्थ नै हुँदैन, त्यो एक न एक दिन त्यो खस्किन्छ है खस्किन्छ। त्यसले गर्दा अलिकति विकृति चाहिँ छ, किनकि म्युजिक गर्नुको लागि सिक्नु नै पर्छ जस्तो लाग्छ मलाई। किनकि बुझ्नको लागि हरेक कुराको लागि चाहिँ म्युजिकमा गर्नै पर्छ, केही न केही चाहिँ अब क्लास लिनै पर्छ जस्तो लाग्छ।
क्लास लिएरै गऱ्यो भनेदेखि चाहिँ त्यो खालको प्रब्लम आउँदैन भन्ने कुरा।
एकदम एकदम हजुर हजुर एकदम एकदम। किनकि त्यो गर्दाखेरि चाहिँ अब भोलि कसैले सोद्धा पनि मैले म्युजिक सिकेको छु भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ भइन्छ।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन, दर्शकहरूको लागि स्पेसल तपाईँले एउटा मिठो गीत फेरि है।
एकदम एकदम हजुर एकदम जरुर सुनाउने छु। यो चाहिँ देखेँ तिमीलाई हिजो राति सपनीमा भन्ने। हुन्छ। देख्यो तिमीलाई हिजो राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा। देख्यो तिमीलाई हिजो राति सपनीमा, विपनीमा भेटेको थिएँ डाँडा पारीमा। हो डाँडा पारीमा चौतारीमा, डाँडा पारीमा चौतारीमा, चियाबारीमा चियाबारीमा, डाँडा पारीमा चियाबारीमा। Thank you.
Okay, अब के भन्न चाहनुहुन्छ शुभचिन्तकहरूलाई? मलाई त तपाईँको यो गीत सुनेर अझै धेरै गीत गाउन लगाउन मन लागिरहेको थियो, असिन पसिन भइसक्नु भएको छ होइन, एकैचोटि यसरी ननस्टप गीत गाइरहेको त अलिकति आफूलाई पनि गाह्रो पनि हुन्छ है,
अभियसली लाइभमा चाहिँ गाह्रो हुन्छ। लाइभमा चाहिँ कस्तो हुन्छ भने अलिकति गर्मी महिनामा चाहिँ अलिकति पसिना धेरै आउने, अब पर्फर्म गर्दाखेरि 3-4 घन्टा पर्फर्म गर्दाखेरि थाकिन्छ पनि
घाँटीहरू दुख्ने त्यस्तो हुन्छ।
भन्नाले पनि घाँटी दुख्ने भन्दा पनि थाकिन्छ, जे होस् रेस्ट पनि चाहिन्छ, अनि त्यही नै हो।
ओके, अब अन्तिममा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
दर्शक सबै दर्शक श्रोताहरूलाई, गुड टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै भित्रदेखि नै धन्यवाद, नमस्कार भन्न चाहन्छु। हामी जस्तो अपकमिङ आर्टिस्टहरूलाई, हामी जस्तो स्ट्रगल गरिरहेको आर्टिस्टहरूलाई धेरैभन्दा धेरै माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस् सबैलाई। म लगायत अरू सम्पूर्ण जति पनि हुनुहुन्छ नेपाली म्युजिकलाई माया गर्ने सबैलाई माया गरिदिनुहोस् भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
Thank you so much. तपाईँको आगामी दिन एकदमै राम्रो भएर जाँदैछ, हामीले देखिरहेको छौँ र जाओस् पनि हामी आशा पनि गर्छौँ होइन, किनभने म्युजिक क्षेत्रमा धेरैवटा भेराइटीहरू चाहिन्छ र त्यो मध्येको एउटा भेराइटी तपाईँमा पनि छ होइन, त्यो क्वालिटी स्पेसल्ली मलाई चाहिँ यो प्याटर्न मनपर्छ के, सो त्यो भएको भएर मैले धेरै इन्जोय पनि गरेँ। Thank you so much तपाईँको यो अमूल्य समय अनि तपाईँले जुन किसिमले हामीलाई दिनुभयो, जुन खालको तपाईँको अनुभवहरू पनि सेयर गरिदिनु भयो र यति मिठो मिठो गीतहरू सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। हामी फेरि अबको इन्टरभ्यू लिँदाखेरि तपाईँको एल्बम लन्च भएको अथवा चाहिँ अझै योभन्दा धेरै राम्रो भएको चाहिँ हामी देख्नको लागि र त्यो सुनाउनको लागि चाहिँ इन्टरभ्यू लिनेछौँ है।
हजुर, एकदम तपाईँलाई धेरै धेरै हजुरले जुन मलाई जुन आफ्नो मनको कुराहरू केही केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। गुड टिभीलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you so much.
हस्, thank you.